हे ठेला गाडा तिउन सबै ढलाउने, होलान् फेरि बस ट्याक्सी चलाउने, मादी दोभान।
हे एक वर्ष त धैर्य मै टिकाए, निशब्द छन् व्यापारिक निकाय, मादी दोभान।
हे सोध्छु कहिले गाउँतिर जानलाई, के नै छ र त्यहाँ पनि खानलाई, मादी दोभान।
हे गाउँ गएर खेती गरेर खाम भने पनि सजिलो छैन, मात्रै हुन्छ दुम्सी र लाखुलाई, चारमा नानी उब्जिन्न आफूलाई, मादी दोभान।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर टिका सानुको आफ्नै अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज पनि हामी हिजोका दिनहरूमा जस्तै रमाइलो दोहोरि कार्यक्रमको साथमा उपस्थित भइसकेका छौँ। कतिपय कुराहरू यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। म धेरै बोल्न चाहन्न। सबैभन्दा पहिले कलाकारको परिचयतर्फ लागिहाल्छु। आज हाम्रो स्टुडियोमा दोहोरि प्रस्तुत गर्नको लागि असाध्यै हास्य व्यङ्ग्य सँगसँगै उहाँ चाहिँ एकदमै कलाकार पनि बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। उहाँ आफै नाच्नुहुन्छ, गाउनुहुन्छ, हँसाउनुहुन्छ, धेरै कुराहरू धेरै विधाहरू छन् उहाँको। लोकप्रिय कलाकार श्याम राणा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। धेरै धेरै नमस्कार, सम्मान छ। र उहाँलाई साथ दिनको लागि सुमधुर आवाजका धनी दुई कलाकारहरू हुनुहुन्छ, रबिन परियार, सुवर्ण बुढाथोकी। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ। र छेउमै बसेर साथ दिँदै हुनुहुन्छ उज्जवल नेपाल, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज श्याम राणासँग म आफै दोहोरि गाउँदैछु भने मलाई साथ दिँदै हुनुहुन्छ सविता परियार, धनमाया नेपाली, त्यसै गरी गङ्गा खड्का हुनुहुन्छ। हामी सबैजना यहाँहरूको रमाइलोको लागि उपस्थित भएका छौँ भने वाद्यवादनमा रहेर हामीलाई साथ दिँदै हुनुहुन्छ किबोर्डमा उमेश श्रेष्ठ, सारङ्गीमा राजेन्द्र गन्धर्व, त्यसै गरी ढोलकमा हुनुहुन्छ दीपक समीप, जोरमादलमा हुनुहुन्छ विनोद कोहली, त्यसै गरी महेन्द्र तिवारी, बाँसुरीमा हुनुहुन्छ विष्णु राणाभाट, त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ सुमन नेपाल। हामी सबैजना यहाँहरूको रमाइलोको लागि उपस्थित भइसकेका छौँ। आज भने हामीले पछिल्लो समयमा धेरै लोकप्रिय गीत छ एउटा भर्खरै बजारमा आएको छ, मादी दोभान मायामै गइसक्यो आदि जोबान, रमेश परियार दाईको सिर्जना, ईश्वर सिंह र तुलसी घरतीले गाउनुभएको गीत आज हामीले गाउँदैछौँ। हामीलाई हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। क्यामेरामा चाहिँ हाम्रो अभि भाइ, भरत भाइ हुनुहुन्छ। हामी अब धेरै बोल्न चाहन्नौँ, दोहोरि प्रस्तुत गर्छौँ, सुनेर साथ दिनुहोला, स्वीकार्नुहोला।
हे कलाकारले गरी खाने ठाउँ दोहोरि साँझ बहन भयो, धमिलो थियो अमिलो मन भयो, मादी दोभाना मादी दोभाना मायामै गइसक्यो आधी जोबाना। दोहोरी साँझ बहन भयो, अमिलो थियो अमिलो मन भयो। मादी दोभाना मादी दोभाना मायामै गइसक्यो आधी जोबाना। मादी दोभाना मायामै गइसक्यो आधी जोबाना।
हे पिरमाथि पिर कति सपर्ने हो, भन्छन् फेरि लकडाउन गर्ने हो। मादी दोभाना मादी दोभाना हो, मायामै गइसक्यो आदि जोबाना। कति सपर्ने हो, भन्छन् फेरि लकडाउन गर्ने हो। मादी दोभाना मादी दोभाना हो, मायामै गइसक्यो आदि जोबाना। मादी दोभाना हो, मायामै गइसक्यो आदि जोबाना।
हे लकडाउनको बहाना गरी बढ्ने भयो बेरोजगार भोकमारी। मादी दोभाना मादी दोभाना मायामै गइसक्यो आधी जोबाना। बहाना गरी बढ्ने भयो बेरोजगार भोकमारी। मादी दोभाना मादी दोभाना मायामै गइसक्यो आधी जोबाना। मादी दोभाना मायामै गइसक्यो आधी जोबाना।
हे तिमी मझै कलाकार अरूको के हाल होला भरियाहरूको। मादी दोभाना मादी दोभाना हो, मायामै गइसक्यो आदि जोबाना। कलाकार अरूको के हाल होला भरियाहरूको। मादी दोभाना मादी दोभाना हो, मायामै गइसक्यो आदि जोबाना। मादी दोभाना हो, मायामै गइसक्यो आदि जोबाना।
हे तडपी तडपी नसक्दा जिउन बाध्य भाछन् कोही कोही त विष पिउन।
हो नि।
मादी दोभाना मादी दोभाना मायामै गइसक्यो आधी जोबाना। नसक्दा जिउन बाध्य भाछन् कोही कोही त विष पिउन। मादी दोभाना मादी दोभाना मायामै गइसक्यो जनता मर्दा रोग भोकले घेरेर बस्छ सरकार रमिता हेरेर। माधी दोभान माधी दोभान मायामै गइसक्यो आधी जुबाना। रोग भोकले घेरेर बस्छ सरकार रमिता हेरेर। माधी दोभान माधी दोभान मायामै गइसक्यो आधी जुबाना। माधी दोभान मायामै गइसक्यो आधी जुबाना।
हे फर्काइदिए दोरीमा बोला र बन्द मात्रै समाधान होला र। माधी दोभाना माधी दोभाना हो मायामै गइसक्यो आधी दोभाना। दोरीमा बोला र बन्द मात्रै समाधान होला र। माधी दोभाना माधी दोभाना हो मायामै गइसक्यो आधी जोबाना। माधी दोभाना हो मायामै गइसक्यो आधी जोबाना।
हे अरू देशभन्दा छ नेपाल भिन्न, बन्द भन्छ विकल्प केही दिन्न। माधी दोभान माधी दोभान मायामै गइसक्यो आधी जुबाना। छ नेपाल भिन्न, बन्द गर्छ विकल्प केही दिन्न। माधी दोभान माधी दोभान मायामै गइसक्यो आधी जुबाना। माधी दोभान मायामै गइसक्यो आधी जुबाना।
हे सबै पसल बन्द हुन लागिसके, पेट कसेर बस्ने दिन आइसके। माधी दोभाना माधी दोभाना हो मायामै गइसक्यो आधी जोबाना। बन्द हुन लागिसके, पेट कसेर बस्ने दिन आइसके। माधी दोभाना माधी दोभाना हो मायामै गइसक्यो आधी जोबाना। माधी दोभाना हो मायामै गइसक्यो आधी जोबाना।
हे सरकारलाई त आय स्रोतको धारो भो, श्रमजीवी वर्गलाई गाह्रो भो। माधी दोभान माधी दोभान मायामै गइसक्यो आधी जुबाना। आय स्रोतको धारो भो, श्रमजीवी वर्गलाई गाह्रो भो। माधी दोभान माधी दोभान मायामै गइसक्यो आधी जुबाना। माधी दोभान मायामै गइसक्यो आधी जुबाना।
हे ठेला गाडा तिउन सबै
ए एक वर्ष त धैर्य मै टिकाए, निशब्द छन् व्यापारिक निकाय। माधि दोभान माधि दोभान मायामै गइसक्यो आदि जोबाना। धैर्य मै टिकाए, निशब्द छन् व्यापारिक निकाय। माधि दोभान माधि दोभान मायामै गइसक्यो आदि जोबाना। माधि दोभान मायामै गइसक्यो आदि जोबाना।
हे यो नेपालमा खै के के हुँदैछ, नेता हाँस्छन् जनता रुँदैछ। माधि दोबाना माधि दोबाना हो मायामै गइसक्यो आदि जमाना। खै के के हुँदैछ, नेता हाँस्छन् जनता रुँदैछ। माधि दोबाना माधि दोबाना हो मायामै गइसक्यो आदि जमाना। माधि दोबाना हो मायामै गइसक्यो आदि जमाना।
हे दुःख भोग्यो विभिन्न प्रकार, कि दाम कि काम कि माम दे सरकार।
हो त नि।
माधि दोभान माधि दोभान मायामै गइसक्यो आदि जोबाना। विभिन्न प्रकार कि दाम कि माम कि काम दे सरकार। माधि दोभान माधि दोभान मायामै गइसक्यो आदि जोबाना। माधि दोभान मायामै गइसक्यो आदि जोबाना।
हे कम्ता छैन मनमा पिर लागेको, के देलान् खै खानी हुन् आएको। माधि दोबाना माधि दोबाना हो मायामै गइसक्यो आदि जमाना। मनमा पिर लागेको, के देलान् खै खानी हुन् आएको। माधि दोबाना माधि दोबाना हो मायामै गइसक्यो आदि जमाना। ए माधि दोबाना हो मायामै गइसक्यो आदि जमाना।
हे बाँच्ने आधार रहेन केही बाँकी, बस्दा बस्दै सरकारको मुख ताकी। माधि दोभान माधि दोभान मायामै गइसक्यो आदि जोबाना। रहेन केही बाँकी, बस्दा बस्दै सरकारको मुख ताकी। माधि दोभान माधि दोभान मायामै गइसक्यो आदि जोबाना।
गएर खेती गरेर खाम भने पनि सजिलो छैन, मात्रै हुन्छ। दुम्सी र लाखुलाई चारमा नानी उब्जिन्न आफूलाई। माधि दोभाना माधि दोभाना मायामै गइसक्यो आधी जुबाना। दुम्सी र लाखुलाई चारमा नानी उब्जिन्न आफूलाई। माधि दोभाना माधि दोभाना मायामै गइसक्यो आधी जुबाना। माधि दोभाना मायामै गइसक्यो आधी जुबाना।
हे न बारी छ न खेतमा पानी छ, सम्झ्यो भने मन खस्दै जाने छ। माथि दोभाना माथि दोभाना हो मायामै गइसक्यो आधी जमाना। न खेतमा पानी छ, सम्झ्यो भने मन खस्दै जाने छ। माथि दोभाना माथि दोभाना हो मायामै गइसक्यो आधी जमाना। हे माथि दोभाना हो मायामै गइसक्यो आधी जमाना।
हे कृषि प्रधान देश भन्छौँ तर सिँचाइ छैन उब्जनी के छ र। माधि दोभाना माधि दोभाना मायामै गइसक्यो आधी जुबाना। देश भन्छौँ तर सिँचाइ छैन उब्जनी के छ र। माधि दोभाना माधि दोभाना मायामै गइसक्यो आधी जुबाना। माधि दोभाना मायामै गइसक्यो आधी जुबाना।
हे बाहिर हिँडौँ सरकारले दिन्न, के गर्ने हो केही सोच्नै सकिन्न। माथि दोभाना माथि दोभाना हो मायामै गइसक्यो आधी जमाना। सरकारले दिन्न, के गर्ने हो केही सोच्नै सकिन्न। माथि दोभाना माथि दोभाना हो मायामै गइसक्यो आधी जमाना। माथि दोभाना हो मायामै गइसक्यो आधी जमाना।
हे यही त होला कलियुग हुनानी, भेट्न त के नपाइने छु नानी। माधि दोभाना माधि दोभाना मायामै गइसक्यो आधी जुबाना। कलियुग हुनानी भेट्न त के नपाइने छु नानी।
माथि दोभाना
माधि दोभाना मायामै गइसक्यो आधी जुबाना।
माडी दोभान मायामै गइसक्यो आदि जवान, पछिल्लो समयमा धेरैको मनमुटुमा बस्न सफल यो निकै लोकप्रिय गीत आदरणीय दाई रमेश परियारको सिर्जनामा रहेको छ भने ईश्वर सिंह त्यसै गरी तुलसी घरतीले गाउनुभएको छ। यहाँहरू तिनैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। आज भने हामीले श्याम राणा दाई र मैले गाएका छौँ। साँच्चीकै अहिलेको परिवेशमा यो समसामयिक गीत गायौँ। अझै धेरै गाउन बाँकी नै थियो, तर समय पनि हेर्नुपर्छ। सबै कुरा त गीतमा भन्न सकेनौँ, तर हामी एकदमै दुखी छौँ, एकदमै परिबन्धमा परेका छौँ। हामी मात्रै होइन, हामी जस्तै धेरै श्रमजीवीहरूको जिन्दगी साँच्चीकै अन्यलमा भइरहेको छ। यतिखेर कता जाने, के गर्ने, कसरी जिन्दगी बाँच्ने हो भन्ने कुरा सबैलाई यो कुराले धेरै पीडा, धेरै चिन्ता दिइरहेको छ। यही अवस्थालाई समेटेर हामीले थोरै भए पनि गीतमा गाएका छौँ। श्याम दाई, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद छ टिका बहिनीलाई र यहाँसम्म आउने अवसर प्रदान गर्नुभयो र गीत मार्फत मैले जे जति जाने, मेरो मनस्थितिले जे जति देख्यो त्यति नै मैले व्यक्त गर्ने म के अरे एउटा कोसिस गरेँ र अहिले भइरहेको समसामयिक विषयलाई प्रस्तुत गर्ने तयारीमा थिएँ म चाहिँ। र जे होस् तपाईँले पनि साथ दिनुभयो मिठो तरिकाले, धेरै धेरै धन्यवाद छ। अहिले हामी दोहोरी गीतमा लाएर यसरी कलाकारितामा लाएर यसरी बिचबिचमा यस्ता यस्ता घटनाहरू आइपर्दाखेरि हामीलाई कति अप्ठ्यारो हुँदो रहेछ। हामीले त फाटाफुट्टै युट्युबमा गीत गाएर भयो भने खाएका छौँ, तर अन्य कलाकारहरूलाई कस्तो भए होला, वेटर गर्नेहरूलाई कस्तो भए होला, लगायत अन्य डान्समा काम गर्नेहरूलाई कस्तो भए होला। जे जस्तै भए पनि जहाँ गरे पनि एउटा व्यापारिक लाइनमा लाएर यसरी हामी रात्रिकालीन व्यवसायमा लाएर काम गर्नेलाई अति नै गाह्रो भएको छ। दिउँसोमा चाहिँ नसर्ने, रातिमा सर्ने भन्ने किसिमले अहिले के अरे सरकारले यो रात्रिकालीन व्यवसायलाई ठप्पै पारिसकेको अवस्था छ। त्यही भएर त्यो निकायले पनि सुनिदियोस्, सुनाइ होस्, हामीले पनि गरी खानु पाउनुपर्छ। दिनमा मात्रै होइन रातिमा पनि सर्न सक्छ कि सबै के अरे बन्द हुन पर्यो होइन भनेदेखि रात्रिकालीन व्यवसाय मात्रै बन्द हुने त्यो राम्रो होइन। त्यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान आकर्षण गरेर त्योलाई अब खोल्ने प्रयास गरोस्, यही कामना गर्दछु। हामीलाई चाहिँ अब त्यही हो, अहिले मैले भने जस्तो भोग्यो दुःख अनेकै प्रकार, कि माम कि काम कि दाम त चाहियो नि सरकार भन्ने जस्तै एउटा एउटा विकल्प त दिन पर्यो नि, बन्द मात्रै भनेर त भएन, एउटा बाँच्ने आधार, खाने आधार, पेट पाल्ने आधार त हुन पर्यो। त्यही कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। साँच्चीकै पोहोरको लकडाउन भइसकेपछि पोखरामा, काठमाडौँमा कतिपय गायिकाहरूले आत्महत्या पनि गर्नुभयो। त्यसको मेन जड भनेकै लकडाउन थियो। खानै नपाएपछि कसरी बाँच्ने, परिवार हुन्छ, धेरै कुराहरू हुन्छन् एउटा व्यक्तिको पछाडि। त्यस भएर धेरै सोच्न जरुरी छ। खास गरी सबै बन्द गर्ने भन्दा पनि कसरी हुन्छ व्यवसाय चाहिँ सुरु गर्नुपर्छ, बरु त्यसमा के के सुरक्षाहरू अपनाउने भन्ने कुरालाई ध्यान दिन जरुरी देख्छु मैले पनि। र अमेरिका जस्तै अन्य देशहरूमा चाहिँ अहिले पनि काम सुरु भइरहे पनि कोरोनाले प्रभाव पारेको छ भनेर मासिक रूपमा उहाँहरूलाई राहत स्वरूप कति धेरै पैसाहरू आउँदो रहेछ। कतिपय दाईहरूले मैले फेसबुकमा लेखेको स्ट्याटस अनि युट्युबमा देखाएको बिरामीहरूको लागि महिनै पछि पैसा पठाउँदाखेरि मैले सोधेँ, यस्तो लकडाउनको बेलामा किन यसरी पैसा पठाउनु भएको भन्दाखेरि यो पैसा हामीलाई सरकारले त्यत्तिकै दिएको हो, हामी त काम सुरु गरिसक्यौँ, भए पनि कोरोनाले प्रभाव पारेको छ भनेर दिएको हो, त्यही भएर पठाएको बहिनी भनेर भन्नुभयो। यति राम्रो व्यवस्था अन्य देशहरूमा छ। मैले हाम्रो देश पनि अमेरिका हुनुपर्छ भनेको होइन, तर जस्तै त हुन पर्यो नि, त्यति धेरै नभए पनि थोरै थोरै त जनताको लागि पनि सोच्न पर्यो नि। त्यही भएर यो कुराहरू सबै सम्बन्धित निकायले अलिअलि ध्यान दिनुहोला भन्न चाहन्छु। अलिअलि होइन, धेरै नै ध्यान दिनुहोला। र हामी जस्तै कलाकार मात्रै होइन, सबै श्रमजीवी, अघि पनि हामीले भन्यौँ, भारी बोकेर खानेहरू, सानो सानो सुपोमा पसल गरेर खानेहरू, बाटोमा चिया बेचेर खानेहरूको जिन्दगी पनि साँच्चीकै धरापमा पर्ने अवस्था फेरि पनि सिर्जना भइसकेको छ। त्यही भएर अब यसरी त जिन्दगी चल्दैन, जिन्दगी चलाउनको लागि धेरै गहिरिएर सोच्नुपर्नेछ भनेर आजको गीतको एकदमै यो चाहिँ हामीले यो यति नै हो। हामीले गीतबाट जति पनि भन्यौँ यसको सार भनेकै लकडाउन होइन कि लकडाउन नगरेरै कसरी बाँच्ने, कसरी बचाउने भन्ने कुरामा सोच्न जरुरी छ भन्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब त हजुरहरूले एकचोटि मात्र होइन, दुईचोटि तिनचोटि हेरिदिन पर्ने अवस्था आइसक्यो। अब युट्युब बाहेक अरू बाँच्ने आधार केही पनि छैन कलाकारहरूको, त्यही भएर दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनु होला, बरु हेर्न मन नलागे क्लिक गरेर छोडिदिनु होला होइन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै रमाइला दोहोरीका साथमा उपस्थित हुने बाचा गर्दै क्यामेरामा रहनुहुने अभि भाइ, भरत भाइ, त्यसै गरी अडियो मिक्सिङमा रहनुहुने हिमाल सर र भिडियो एडिट गरेर साथ दिनुहुने राजकुमार मगरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सम्पूर्ण कलाकार बिदा हुन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।